प्रत्येक व्यक्तिको हात हातमा मोबाइल पुर्याउने लक्ष्यका साथ टेलिफोन सेवा प्रदायक सरकारी निकाय नेपाल टेलिकम र निजी क्षेत्रका कम्पनी लागिरहेका छन्। तर रुकुममा भने अझै पनि सार्वजनिक कार्यक्रमको निम्तो दिन परम्परागत सञ्चारका माध्यमको प्रयोग गरिन्छ। गाउँमा हुने सभा समारोह, गोष्ठी लगायतको जानकारी दिन रुकुम पिपल 4का 35 वर्षीय पशुपति विक आफै डाँडामा पुगेर कटुवाल फुक्ने गर्छन्।
सबलाई जानुहोस्, यस्तो फलान ठाउँमा उपस्थित हुनुहोस् भने चाहिँ फलान जग्गामा चाहिँ हामीलाई यस्तो यस्तो कार्यक्रम छ भने चाहिँ यहाँ जानुहोस् भनेर भनिन्छ। हामीले पहिला 4 माना दिन्थ्यो होइन एउटा घरको मान्छेले, अनि चाहिँ अहिले आएर चाहिँ 6 माना लगाइएको छ।
पशुपतिकै जस्तो दैनिकी छ रुकुम पूर्व काँक्रीका 45 वर्षीय जोरलाल विकको पनि। पहिले पहिले लेखमा गएर दमाहा बजाएर सबैको ध्यान आकर्षण गर्ने अनि कार्यक्रमको बारेमा जानकारी दिएर गाउँले भेला पार्ने उनको दैनिकी हो।
हो। आज चाहिँ यो कार्यक्रम तल 53 स्कुलमा सबै भेला हुनुहोला हो।
कटवाल बनेर गाउँमा हुने कार्यक्रमबारे जानकारी दिने उनीहरूको हातमुख जोड्ने व्यवस्था गाउँलेले नै गरिदिएका हुन्छन्। कटवाल फुके बापत उनीहरूले प्रत्येक वर्ष घरै पिछेबाट एक एक पाथी अन्न पाउने गर्छन्। रुकुम पूर्वका राङ्ची, काँक्री, रनमा, मैकोट, तक्सेरा, कोल, हुकाम र जाङ लगायतका दर्जनबढी गाउँहरूमा सूचना दिन कटवाल नै राख्ने गरिएको छ।
यसको संक्षिप्त इतिहास छ होइन, यो पहिल्यैदेखि नै चलिआएको हो। यसको चाहिँ त्यहाँ चाहिँ लगभग चाहिँ ठुलो सङ्ख्यामा चाहिँ प्रत्येक वडाको चाहिँ एक एकवटा पनि राखेको हुन्छ त्यहाँ होइन। जस अब सानो सानो जस्तै चारवटाकोमा चाहिँ एउटाले पनि भ्याउन सक्छन्, तर नौवटा छ भने एउटा बाक्लो बस्ती छ भने त्यो बाक्लो बस्तीमा चाहिँ धेरैवटा पनि राखेका हुन्छन्। यो तिनीहरूले चाहिँ एउटा त्यहाँको चाहिँ मिडियाकर्मीको रूपमा काम गर्छन्। हरेक हिसाबले विकास निर्माणदेखि लिएर अब सबै गाउँको चाहिँ गतिविधिमा चाहिँ उनीहरूले जानकारी दिने, सूचना दिने होइन, त्यस्तो हुन्छ। उनीहरूको अलिकति उनीहरू चाहिँ ड्युटी खटेर नै काम गरेका हुन्छ।
गाउँमा कुनै सङ्घ संस्थाका कार्यक्रममा सहभागी भेला गर्न, बिहे व्रतबन्धको निमन्त्रणा दिन, मृत्युको जानकारी गराउन कटवाल नै फुक्ने परम्परा छ। जिल्लामा टेलिफोन सेवा प्रभावकारी नहुँदा परम्परागत सञ्चारको माध्यम कटवाल प्रथा प्रभावकारी बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।